Afternoon class. मारी डाम्न त कोही पनि छैन, कहाँ गएछ डाम्ना? तर ठिकै छ, शिक्षा दिवस हिजो थियो, शनिबार पनि थियो, आज डाम्ना कहाँ पो गएछ? कोही पनि विद्यार्थी नभए पनि ब्ल्याकबोर्डलाई भए पनि एउटा जोक सुनाउनु पर्यो। ए ब्ल्याकबोर्ड डाम्ना सुन भनेपछि केटाहरूको लागि आफ्नी स्वास्नी चाहिँ बनझाक्री जस्तो, अर्काकी स्वास्नी कलिलो काँक्रो जस्तो होइन? डाम्ना,
Yes sir.
तँलाई हाजिर गर्न ला होइन, के को यस सर भनिया छस्, पढ्न आइज भनेको। बेलामा के को डुकुरेको डुकुरे हो ए डाम्ना, छिटो आइज। यस कमिन के को मे I come in, English जान्दिन, छिटो आइज भित्र बस। डाम्ना, पढ्न आएको मान्छेले झोला बोकेर बाहिर बाहिर कुद्न हुन्छ? हुन्छ कि हुन्न?
हुँदैन।
हुन्न।
हुँदैन।
हुन्न भने किन कुद्या त?
त्यो त तपाईँले बोलाउनु भएको थियो, त्यही भएर दौडिँदै आएको नि त।
सिधै टोइलेट ल्याएर भन्ने है डाम्ना, जङ्गलबाट आउँछ अझै।
टोइलेट त मैले बिहानै गरेर आएको नि त।
छिटो निकाल
तपाईँ होमवर्क देख्नुभयो भने दङ्गै हानिन्छ क्या सर। होमवर्क
यो डस्टर सेट ल हेर, होमवर्क त प्रिन्ट पो गरेर ल्याएछ है डाम्ना। यो मुख्य आखर भन्न आउँछ?
हुन्छ, आइहाल्छ नि।
आउँछ?
आफैले लेखेको होमवर्क पनि नआउने कुरा हुन्छ कि कस्तो कस्तो कुरा गर्नुहुन्छ सर पनि।
ल मुख्य आखर भन्। प्रश्न नम्बर 1 देखिस्, त्यसको एन्सर बताइ त केटा,
हजुर सर। देशको भौगोलिक अखण्डता, राष्ट्रियता, राष्ट्रिय स्वाधीनता र सार्वभौमताको दृढतापूर्वक रक्षा एवं
अलि मिलाएर पढ, तँलाई पढ्नु आउँदैन।
होइन, होमवर्क चाहिँ होइन सर।
त्यही हो। प्रश्न नम्बर 10 को पढ,
प्रश्न नम्बर 10 को एन्सर खतै छ सर, तपाईँ सुन्नुभयो भने दङ्ग पर्नुहुन्छ क्या।
एन्सर पढ, भन्न भन्।
जलविद्युत उत्पादनमा स्वदेशी लगानी र विदेशी गरी नेपाली नागरिकहरूको लगानी।
I mean स्टापट, स्टापट भनेको बुझ्छस्? पढ्न बन्द गर भनेको।
ल,
जलविद्युत के भने अरे फेरि पढ त बाबु।
जलविद्युत उत्पादनमा स्वदेशी लगानी एवं विशेष गरी नेपाली नागरिकहरूको लगानीलाई प्रोत्साहन गर्दै राष्ट्रिय हित विपरीत गरिएको हुन्छ।
तँलाई नागा पढ भनेर होमवर्क गर भनेर आएको लाएको। प्रधानमन्त्री केपी शर्मा ओलीलाई निवेदन पेश, आवेदन पेश, सम्झौता पत्र पेश गरेको बुँदाहरू किन परेछ दामना?
आखिरमा जे पढे नि जसो पढे नि पढ्ने त पढ्ने नै हो नि त।
21 को पढ भनेको यो के हो?
बेरोजगारी समस्याको अन्त्य गरी विदेशीका युवा जनशक्तिलाई स्वदेशमै रोजगारी दिलाइयोस्। रोजगारको व्यवस्था नहुँदासम्म जीवनयापनको लागि न्यूनतम भत्ताको व्यवस्था गरियोस्।
यसपालि केटुले राम्रो लेखेछ, ठिकै छ।
अनि मैले नराम्रो लेखौँ न त।
अब स्वदेशमा भएका युवाहरू सबै विदेश गएपछि हेर्दामना अब के होला भनेर सोध्छस्।
हजुर
म एउटा कथा सुनाऊ।
सुनाउनु त सर, सुनाउनु न। कथा हो भन्ने कुरो त म त एकदम इन्ट्रेस्ट तरिकाले सुन्छु क्या।
कथा त म त खतरा पो सुनाउँछु नि फेरि।
सुनाउनुहोस् नि त सर, बरु म यो बन्द गरिदिन्छु नि त।
अब बन्द गर्ने भन्या होइन, पढ्ने भन्या हो।
ए अनि कथा सुनाउँछु भन्नुहुन्छ, अनि कथा सुन्नु परेपछि त यो बन्द गर्नु पऱ्यो नि त।
फेरि कथा कस्तो पो छ भने,
हजुर
अब स्वदेशमा भएका युवाहरू सबै विदेश गएपछि यहाँ भएका युवती डाम्नाहरूले मेरो सक्कलको बच्चा जन्माउने धेरै हुन्छन् नि त।
हजुर हजुर।
22 22 23 43 नम्बर पढ्नुभयो, 32 नम्बर पढ्नुभयो।
शिक्षा
तँलाई डाम्ना कोट्टाबाट हानु,
आइया किन हान्यो भन्छ।
तँलाई पढ्न आउँदैन त हान्नु परेन।
त्यसको भए अझ पढ्दैछु छु त। अनि
के को पढ्दैछु आउँदैन, फेरि पढ, अर्को पढ, 43 पढ।
उत्पीडनको पहिचान गरी पहिचानका आधार।
तेरो खैरियत छैन, खैरियत छैन, स्टापट खैरियत छैन। अब तँलाई म क्याम्पस लेभलमा आएका विद्यार्थीहरूमध्ये नम्बर 1, अब तँलाई म क ख र पढ्न लगाउँछु।
हजुर
क ख आउँछ कि आउँदैन बाबु?
आउँछ।
खोइ भन्छ क कसरी भनिन्छ?
क
के को क भन्छ, कलाई कसरी उच्चारण गरिन्छ?
कपुरी क।
के रे बाजे, तँलाई
आइया त्यसको बाद
उठेरै पो पढाउनु पर्यो, बसेर पढायो भनेर हेला गरे पो हो कि डाम्नोले? अब क कसरी आऊ?
अनि राम्रै छ त भनिराखेको त।
तँलाई डाम्ना अहिले लाट्टाले हानेर फेरि,
अनि लाट्टाले चाहिँ हानिहाल्नु होला के सर?
तर सर हो लाट्टाले पनि हान्न सक्छ, लट्ठी चाहिँ यो मारिको हुन्छ। अब म पढाउँछु हेर। कबाट कमरेड प्रचण्ड र कबाट केपी शर्मा ओलीलाई खबाट खलखल्ती पखाला चल्ने बनाउनु पर्छ, हो कि होइन?
हो सर।
त्यसपछि के?
गाई गोरे गा।
कबाट गणतन्त्र आयो भन्नुभन्दा घबाट घर घरमा चुलो बल्नु पर्छ, हो कि होइन? बल्ल अ अ अ भन्ने भइस नि डाम्ना। गर्नेहरूलाई चबाट चारपाटे कपाल मुडेर लखेट्नु पर्छ। छबाट छटपटीमा पर्नुभन्दा जबाट जातीयता हटाउनु पर्छ। झबाट झगडा गर्नुभन्दा यहाँबाट याङ याङ गर्नुपर्छ। याङ याङ भनेको के हो बुझ्छस् है डाम्ना? बुझ्दैनस्? मुन्टो यस्तो यस्तो मात्र भयो अहिले। यहाँबाट याङ याङ भनेको जापानिज भाषामा झगडा गर्नुहुन्न भनेको नि डाम्ना। मेरो पो पढाउनु पर्छ है डाम्नालाई त। टबाट ट्यापे बन्नुभन्दा ठबाट ठकुर्नीको पछि लाउनु पर्छ। डबाट डाँका र सामन्तीहरूलाई ढबाट ढकुर्नीको पछि लाउनु पर्छ। ढकुर्नी भने के थाहा छ डाम्ना? छैन। ढबाट ढकार्नी ढकुर्नी भनेको एकदमै हटाउने भनेको नि डाम्ना। अब यहाँबाट यहाँ गोर्सिङ्गे यहाँ होइन, सिद्धिसक्यो गोर्सिङ्गे यहाँ। अब यहाँ अणबाट अण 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 गर्नुभन्दा आँडा उणु आँडा उणु आँडा उणु गर्नुपर्छ। तँलाई डाम्ना नाच्छस् अझ नाच्छस्। ऐया त भनेन नि कस्तो डाम्नाले, ठिकै छ। अब अर्को ट, ओठ काटे ट कि कोट मिलाए ठ कि कोदाली पाटे ट के भन्छस् होइन तैँले? होइन। टबाट कृषि प्रधान देशको तरकारी विदेशमा पठाउनु भन्दा ठबाट ठप्प रोग लगाउनु पर्छ। डबाट दरबारको आश गर्नुभन्दा ढबाट धोती लगाउनु पर्छ। डाम्ना इन्डियाको पछि लगाउनलाई धोती भन्छस्। नबाट नजाऊ है सानो पँधेरीमा, आफ्नै बुढीले पनि लट्टाले हान्छ आँधेरीमा। कस्तो दामी गाउँछु नि मैले त, होइन?
त्यही भएर त नाचेको नि त्यस्तो बाजे।
अब किताबै फुस्किने गरी नाच्न थालेपछि हाम्रो देशको युवाहरू जम्मै विदेश जानुपर्छ फेरि। अब न्युरीमुन्टे नपछि के रे डाम्ना?
त्यसपछि त आउँदैन।
थाहा छैन। पार्टीको प भन्लास्, पार्टीको प होइन, के हो थाहा छ?
हजुर।
पापी र पल्सरमा चढ्नेहरूलाई के भने अरे?
पापी र पसलमा चल्नेहरूलाई
फबाट फकाएर आची खुवाउनु पर्छ।
हजुर
के गर्नु पर्छ रे?
आची खुवाउनु पर्छ।
आची खुवाउनु पर्छ भन्छ डाम्नोले त, ठिकै छ। बबाट बलात्कार हत्या हिंसा, भबाट भटाभट, भबाट भत्ताभुङ्गमा, भबाट भटाभट बढ्नुपर्छ। फुट्टै फुत्किहाल्यो नि। बबाट बलात्कार हत्या हिंसा होइन, यो त भनिसकेँ। भबाट भटाभट बढ्नुपर्छ, धन्नै फुत्किएको घट्नुपर्छ भनेको है डाम्ना। त्यसपछि के रे?
त्यसपछि म
तँलाई राम्रो म भन्न थाले होला, होइन? त्यसपछि मबाट मधेस र परदेश बराबर हुनुपर्छ भनेको है डाम्ना। बुढो ए खामे र हातबाचे ल होइन, लबाट के हुन्छ?
हजुर ल भने लफडा हुन्छ होला नि त।
लबाट लफडाए भन्छ, होइन? लबाट लास्टमा ल भएकाहरूले देश बिगारिसके डाम्ना। कुपिका बाउले भद्रगोलमा देश बिगार्यो भनिसकेको थियो, तर भट्टाभुङ्गमा म्याग्दीका कलाकार, म्याग्दीका म म्याग्देली पाँडेले स्वयं आफैले खुदको पाँडेले भाषण गर्ने बेला के भनेको थियो थाहा छ?
हजुर हजुर हजुर
यस्तो गरेर स्टेजमा गएर आदरणीय जनसमुदायहरू, सर्वप्रथम म आफूले आफूलाई यस कार्यक्रममा भाग लिँदा पाउँदा आफूले आफूलाई गर्भवती ठान्छु भनेको थियो नि दामना। अरू साथीहरू कहाँ गएका हुन् थाहा छ? छैन। पढ्ने विद्यार्थी एकजना, पढाउने शिक्षक एकजना गरी हाम्रो कार्यालयमा दुईजना शिक्षक र विद्यार्थी गरेर दुईजना प्यासेन्स हुनुहुन्छ होइन? ठिकै छ। ए र ल लास्टमा ल भएकाहरूले देश बिगार्छन्, लफडा हुन्छ भन्थिस् नि दामना, होइन? ल लास्टमा ल भएकाहरूले देश खाइसके, जस्तै झलकनाथ खनाल, पुष्पकमल दाहाल, माधव कुमार नेपाल, अझ एउटा कसैको छोरी चेली देख्नै नहुने, गाउँका तरुनीहरू देख्नै नहुने, बिहे पनि नगर्ने राजेश हमाल, होइन? अझ लास्टमा त अझ एउटा डाँका र फटाहरू जस्तै मिलेर हिँड्ने म्याग्दीको कर्ण बस्याल भनेर भन्न मिल्दैन। यो दामना म्याग्देली पाँडेको इज्जत जान्छ। त्यही कर्ण बस्याल भन्ने मान्छे म्याग्देली पाँडे बनेर धौलागिरी टिभीको भट्टाभुङ्ग सिरियल खेल्छ, बेरोजगारी सेरे हो भन्छ, गरेर मुन्टो पनि बटार्छ। तर आज म्याग्देली पाँडे सिरियल भट्टाभुङ्ग छोडेर विद्यालयमा पढाउन आएको छ। अब के भन्छ भने
ओबाट वकिललाई अर्काको श्रीमान भए पनि श्रीमान भनेर बोलाउनु पर्छ क्या।
बल्ल भए पनि मेरो बुढीले नि वकिललाई श्रीमान भनेर बोलाउँथे, मलाई त ए बाउ भनेर बोलाउँथे। अब यहाँ त चलन अर्को पनि छ, बुढालाई प्रायः जसोले ड्याडी भनेर बोलाउँछन्, अब डाडु भनेर बोलाउन पनि बेर लाउन्न नि दामना। र अर्को
अनि त्यो दारू चाहिँ किन भने नि सर एकचोटि भनिदिनुहुन्छ कि?
डाडु मासु चलाउने भएको भएर डाडु भनिया हो।
ए
कहिले पकाएको मासु चलाउने, कहिले काँचो मासु चलाउने, होटलमा जाऊ रक्सीसित मासु चलाउने, बजारमा व्यवसाय गर्न जाऊ कुखुराको र खसीको मासु चलाउने। अब भनेपछि डाम्नै डाम्न मिलेर सबैले मासु चलाउने भएको भएर बुढालाई डाडु भनिएको हो। त्यसपछि ओ ए र ल ओ स ख सबाट सर र पानी घट्टामा म त बुढी घर आउँछु आउँदिन पोइ फेर है मेरो सट्टामा। ए र ल ओ स ख स ह छे तर गे, गेबाट ज्ञानी बन्नुपर्छ अनि हामी जानी भन्नुपर्छ। ल ए दामना, भोलि राम्रोसँग होमवर्क गरेर आउने, म गएँ है त।
हस् सर, म त सबै होमवर्क सिकाएर आउँछु नि त। सरले भनेको थियो होमवर्क म सबै गर्छु नि त।
घरतिर लाग्नु पऱ्यो कि।